फागुन, चैत, वैशाख डढेलो र आगलागीको उच्च जोखिम रहेको समय हो। यस समयमा विगतका वर्षहरूमा पनि धेरै धनजनको क्षति भएको छ। समयमै उचित ध्यान दिन सक्ने हो भने हाम्रो वन जङ्गल तथा घर बस्तीहरूमा हुने आगलागी नियन्त्रण गर्न सकिन्छ। आगलागीका कारण लाखौं हेक्टर वन जङ्गल जलेर सखाप भएका छन् भने वन्यजन्तु आगलागीमा परी मर्ने तथा वासस्थानको अभावमा बस्तीमा पस्ने गरेको घटनाहरू प्रशस्तै छन्। आगलागीमा परी सयौं मानिसहरूले ज्यान गुमाउनु भएको छ भने घरपालुवा वस्तुभाउ समेत आगलागीमा परी मर्ने गरेका छन्। हामी प्रत्येक व्यक्ति सचेत हुन सके आगलागी नियन्त्रण सम्भव छ। सरकारले विभिन्न प्रवर्धनात्मक कार्यक्रम मार्फत आगलागी न्यूनीकरण र नियन्त्रणका लागि अनुरोध गरिरहेको छ। यसैगरी प्रदेश सरकार र स्थानीय तहले पनि आगलागी नियन्त्रणका लागि आआफ्नो तर्फबाट भूमिका निर्वाह गरिरहेका छन् र आगामी दिनमा पनि अझै यो भूमिकालाई बढाउन सके विगतका वर्षहरूमा जस्तै आगलागीका कारण भएको क्षति अहिले यस वर्ष कम गर्न सकिन्छ। यसैगरी आगलागीका कारण धुवाका कारणले हुने वायु प्रदूषणमा समेत कमी हुने गर्दछ। आगलागी कम गर्न साथै वातावरणीय स्वच्छतामा समेत सहयोग पुग्ने भएका कारण डढेलो नियन्त्रणमा सबैले आआफ्नो तर्फबाट कार्य गर्न जरुरी छ।
नमस्कार, कार्यक्रम वातावरण चौतारीको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। वातावरण विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम वातावरण चौतारीमा विशेष गरी हामीले वातावरणका विषय र वातावरणसँग सम्बन्धित व्यक्तिहरूसँग यस कार्यक्रममा छलफल गर्दै आइरहेका छौँ। दर्शकवृन्द, अब यो हिउँदको पनि फागुन, चैत र वैशाख महिनामा बढी, जेठसम्म पनि बढी आगलागीका घटनाहरू हुने गरेका छन् र यसले धनजनको क्षति सँगसँगै अरू वातावरणीय प्रभाव पनि पर्ने गरेको छ। विश्वमा अरू देशहरूमा पनि, विकसित देशहरूमा पनि यो डढेलो र आगलागी चुनौतीको विषय बनिरहेको सन्दर्भमा यसको नियन्त्रण र यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि राज्यले के गरिरहेको छ र तपाईँ हामी सबैको जिम्मेवारी र दायित्व के हुन सक्छ, तीन तहका सरकारको काम र कारवाही के हो, यो सन्दर्भमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक खराल स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्दछु। सर, यहाँलाई हार्दिक स्वागत।
हस्, धन्यवाद यहाँलाई।
अहिले चाहिँ नि वन तथा वातावरण मन्त्रालयले यो आगलागी नियन्त्रण अथवा डढेलो नियन्त्रणमा गरिरहेको काम के हो, के गरिरहेको छ?
अवश्य नै यहाँलाई थाहा छ। म थोरै सैद्धान्तिक कुराबाट नै अगाडि बढ्न चाहन्छु। पृथ्वीका ठुला ठुला तीनवटा महासङ्कट चाहिँ अहिले चाहिँ पहिचान भएको छ विश्वव्यापी रूपमा। एउटा जलवायु परिवर्तन महासङ्कटको रूपमा लिएको छ, अर्को जैवविविधताको नाश र अर्को चाहिँ वातावरणीय प्रदूषण। यो तीनटा ठुला महासङ्कटहरूमध्येको चाहिँ यो वातावरणीय प्रदूषणको रूपमा रहेको चाहिँ जुन छ वायु प्रदूषण र त्यसका कारकको तत्त्वमा रहेको चाहिँ अर्को एउटा विषयवस्तु अथवा चाहिँ कारक तत्त्वको रूपमा रहेको वन डढेलो हो भने यो वन डढेलो यो तिनैवटा महासङ्कट निम्त्याउने एउटा कारक तत्त्वमा रहेको छ।
मुख्य होइन,
यसले चाहिँ वन क्षेत्रको प्राकृतिक वातावरणको जैवविविधता नाशमा पनि उत्तिकै यसले चाहिँ नराम्रो असर पारेको छ। वायु प्रदूषणलाई त्यस्तै किसिमले यसले चाहिँ नराम्रो असर पारेको छ भने समग्रतामा हेर्दाखेरि यसको कारणले जुन कार्बन उत्सर्जन हुन्छ अथवा चाहिँ जुन ताप वृद्धि हुन्छ पृथ्वीको सतहमा, त्यसले गर्दाखेरि जलवायु परिवर्तनलाई पनि यसले चाहिँ नराम्रो तरिकाले असर पारेको छ। त्यसकारण यो विषयवस्तु अत्यन्तै जटिल, चुनौतीपूर्ण र यसलाई तत्काल समाधान गर्नुपर्ने विषय चाहिँ अहिले रहेको छ। यसै सन्दर्भमा भन्नुपर्दाखेरि यो वन क्षेत्रको आगलागी अथवा वन डढेलो सम्बन्धीको विषय चाहिँ नेपाल सरकारको लागि अब अहिले त पछिल्लो समयमा देश सङ्घीयतामा गइसकेपछि प्रदेश सरकार र स्थानीय तहका निकायहरूका लागि र सर्वसाधारण र जम्मै जन सरोकार राख्ने सम्पूर्ण व्यक्ति, समाज सबैका लागि चाहिँ अत्यन्तै चाहिँ समस्याग्रस्त, चुनौतीपूर्ण विषय बनेको छ। यसमा हामीले अहिले तिनै तहका सरकारहरूबाट आफ्नो तर्फबाट चाहिँ गर्नुपर्ने, आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू चाहिँ गरिरहेको अवस्था चाहिँ छ। यद्यपि के भयो भन्दाखेरि हामीले गरिरहेका प्रयास कामहरू चाहिँ हामी तदारुकतापूर्वक सबै गर्दा गर्दै पनि पर्याप्त रूपमा चाहिँ स्रोत साधन, जनशक्ति र प्रविधिको चाहिँ उपलब्ध हुन नसकेका कारणले भने जसरी र योजना गरे जसरी चाहिँ यसलाई चाहिँ निर्वाह गर्न सकेको अवस्था चाहिँ छैन। यसमा चाहिँ हामीले स्वीकार गरेका छौँ र नीतिगत रूपमा पनि हामीले यो यस्तो जुन वन डढेलो सम्बन्धी विषय छ यसलाई कसरी गर्ने, कसरी नियन्त्रण गर्ने, यो समस्या के हो, को को मिल्नुपर्छ, कसरी काम गर्नुपर्छ भन्ने हामीसँग रणनीति नै छ। यो चाहिँ वन डढेलो नियन्त्रण सम्बन्धीको व्यवस्थापन हामीले गरेका छौँ। यस्तै गरेर चाहिँ सङ्घ निकायले गर्नुपर्ने कामहरू प्रदेशमा अहिले त विशेष गरेर चाहिँ वन क्षेत्रको व्यवस्थापनको जिम्मेवारी लिएको निकाय चाहिँ अहिले प्रदेश सरकार जिम्मेवार भएको छ। प्रदेश सरकारको वन क्षेत्र हेर्ने निकायले त्यसमा काम गरिरहेका छन्। अब धेरै वन क्षेत्रहरू समुदायमा चाहिँ अहिले चाहिँ हस्तान्तरण भएर गएको छ। समुदाय आफै परिचालित भएर काम गर्नुपर्ने छ भने त्यो समुदाय स्थानीय तहसँग पनि मिलेर काम गर्नुपर्ने अवस्था छ। काम हामी सबैले के गर्ने, कसरी गर्ने भन्ने कुरा पनि थाहा पाउँदा पाउँदै र गर्न गर्दा पनि हामीसँग पर्याप्त स्रोत साधन उपलब्धि, जनशक्ति र प्रविधिको चाहिँ समस्याले गर्दा तत्कालै तुरुन्तका तुरुन्तै सबै समाधान गर्न सकेका छैनौँ। तर यो हामीले आफ्नो स्रोत साधन, जनशक्ति र प्रविधिको उपलब्ध अनुसार चाहिँ हामीले यो नियन्त्रण काममा चाहिँ लागेका चाहिँ छौँ। यो चाहिँ
अब वनको क्षेत्रफल बढ्दो अवस्थामा छ, तर व्यवस्थापन, वनको वैज्ञानिक व्यवस्थापनको विषय पनि बेला बेला उठ्छ, बहस चलि नै रहन्छन्। यसमा चाहिँ नि अहिले मन्त्रालयले वनको वैज्ञानिक व्यवस्थापन र त्यसलाई चाहिँ सञ्चालन गर्न सक्यो भने त आगलागी पनि केही कम हुन सक्थ्यो होला कि के हो यो?
यसमा दुईटा पाटो छन् यहाँले उठाउनु भएको। अहिले चाहिँ वनलाई व्यवस्थित तरिकाले यसलाई उपयोग गर्ने अथवा वनको व्यवस्थापन गर्ने कुरामा साबिकमा हामीले वैज्ञानिक तरिकाले व्यवस्थापन गर्ने भन्ने शब्दले राखेका थियौँ। अहिले पछिल्लो समयमा हामीले चाहिँ यसलाई चाहिँ दिगो वन व्यवस्थापनको रूपमा चाहिँ अगाडि लिएर आएको अवस्था पनि छ। अहिले राष्ट्रिय दिगो वन व्यवस्थापनको मापदण्ड पनि तर्जुमा भएर काम गरिरहेका छौँ। अवश्य नै यहाँले भने जस्तै वनलाई सक्रिय रूपमा दिगो तरिकाले व्यवस्थापन गऱ्यौँ भने वनमा चाहिँ यत्तिकै ढलेर पडेर रहेका पात पतिङ्गरदेखि लिएर सुकेका चाहिँ मरेका रुख बिरुवाहरू पनि नियमित रूपमा हामीले निकाल्न सक्यौँ भने त्यो पदार्थहरू जल्नबाट चाहिँ बच्छ र वनमा आगलागी हुनबाट चाहिँ कम हुन्छ। वास्तवमा सानोतिनो पात पतिङ्गर मात्रै जलेको कारणले ठुलो समस्या हुँदैन, त्यो चाहिँ सामान्य रूपमा चाहिँ। तर जब त्यहाँ चाहिँ ठुला ठुला रुखहरू ढलेर बसिरहेको हुन्छ, यत्तिकै सुकेर बसिरहेको हुन्छ, त्यसमा आगोले टिप्यो भने त्यो लामो समय रहन्छ र त्यो मुढामा भएको आगो चाहिँ रुख र माथि चाहिँ छत्रसम्म पनि पुग्दाखेरि ठुलो चाहिँ क्षति पुर्याएको अवस्था छ। त्यसकारण सामान्य रूपमा हेर्नुहुन्छ भने 2-3 वर्षको अन्तरालमा ठुला ठुला आगलागी घटना भएको छ। गत वर्ष चाहिँ ठुलो आगलागी भएको थियो नेपालमा, त्यसको 3 वर्ष अगाडि त्यस्तै ठुलो आगलागी भएको थियो, त्यसको 4 वर्ष अगाडि त्यस्तो ठुलो आगलागी भएको थियो। भनेको अर्थ 2-3 वर्षको दौरानमा धेरै धेरै चाहिँ यो हाम्रा चाहिँ वनजन्य पैदावारहरू, काठजन्य पैदावारहरू थुप्रिएर बस्ने, सुक्ने, सुकेको मरेका हुनु, त्यसमा आगलागी गर्ने अवस्था सिर्जना हुँदाखेरि चाहिँ आगलागी भएर आएको छ। अर्को कुरो, ती चिजहरू भएर मात्रै नेपालको वन जङ्गलमा आग लागेको भन्ने कुरा चाहिँ होइन। विशेष गरेर बाहिरबाट कसैले गएर आग लागि गर्ने किसिमको प्रयत्न प्रयास नगर्ने हो भने त्यो चाहिँ त्यत्तिकै त्यति आगो लाग्ने भन्ने पनि हुँदैन। प्राकृतिक रूपमा हुने आगलागी नेपालमा अत्यन्तै न्यून छ, 2-3% को हाराहारीमा होला। बाँकी 97-98% चाहिँ आगलागी चाहिँ मानवको इन्टेन्सनली अथवा अनइन्टेन्सनली दुवै कारणले, इन्टेन्सनली पनि हुनसक्छ, दुवै कारणले चाहिँ मानव लापरवाही मानवजन्य कारणले नै यो आगलागी भएको अवस्था छ।
लापरवाही भनौँ न, होइन?
र यो कारणले गर्दा यो कुरामा जनचेतनाको कुरा र लागेका व्यक्तिहरूलाई कानुनी दायरामा लिएर आएर सबैलाई चाहिँ यसलाई सतर्क र सचेत बनाउने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। पहिला सुरुमा पूर्ववर्ती कामकोमा यसमा चाहिँ रोकथामको लागि चाहिँ रोकथामको कुरो महत्त्वपूर्ण छ। आगो लागिसकेपछि त धेरै कुरा क्षति भयो, एक त वायु जैविक विविधताको क्षति भयो, वायु प्रदूषण भयो, होइन, अब जलवायु परिवर्तनलाई असर गर्यो, अनि त्यसमा धेरै स्रोत साधन खर्च भयो, मान्छेहरूको नोक्सानी हुने अवस्था हुन्छ, धनजनको क्षति हुन्छ। त्यसकारण त्यो हुने कुरोभन्दा अगाडि नै गर्ने प्रिकसन गर्ने अथवा चाहिँ रोकथामको लागि गर्ने कामहरू नै महत्त्वपूर्ण हुन्छ। लागिसकेपछिको नियन्त्रण गर्ने काममा त हामी धेरै सफल हुन चाहिँ गाह्रो पनि हुन्छ र परिचालन पनि गर्न सक्दैन। रोकथामका कुरामा प्रचार प्रसार गर्ने, जिम्मेवार बनाउने र त्यसमा चाहिँ पहिले सुरुमै नै योजनाबद्ध तरिकाले चाहिँ जाने र सम्बन्धित सरकारवाला सबै स्कुल शिक्षादेखि लिएर अनि त्यसमा चाहिँ स्थानीय समुदायहरू, स्थानीय चासो राख्ने व्यक्तिहरू, सङ्घ संस्थाहरू, सामुदायिक संस्था, नागरिक समाजहरूदेखि लिएर सुरक्षा निकायका सबैलाई चाहिँ सजग र सचेत बनाउँदै काम गर्नुपर्ने महत्त्वपूर्ण भूमिका हो। त्यसपछि दोस्रो भूमिकामा मात्रै लागिसकेपछि नियन्त्रण गर्नका लागि चाहिँ हामीले पूर्व तयारी गर्ने कुराहरूमा चाहिँ दोस्रो महत्त्वपूर्ण चाहिँ काम हुन्छ। त्यसका लागि पनि मैले अघि पनि भने, हामीसँग योजनाबद्ध हिसाबले कुरा हुँदाखेरि कुरा पनि गरेका छौँ, योजना पनि छ, रणनीति पनि छ, हामी के गर्नुपर्छ थाहा छ। परिचालित हुने बेलामा चाहिँ परिचालन हुन सकिएको अवस्थामा चाहिँ केही कमजोरी र केही समस्याहरू चाहिँ छन् र स्रोत साधन प्रविधिको पनि अपर्याप्तताका कारणले गर्दा पनि भने जसरी तत्कालै गर्न सकिँदैन, ढिलो गरी चाहिँ भइरहेको अवस्था छ भने कुनै ठाउँमा त हाम्रा धेरै ठाउँहरू दूर दराजमा छन् वन जङ्गल क्षेत्रहरू, त्यो ठाउँमा अब आगलागी भयो भनेदेखि हामी तत्कालै गएर निभाउन पनि सक्दैनौँ, त्यो समस्या परेको छ। र नेपालमा अर्को वन डढेलोको अर्को कारण भनेको चाहिँ एउटा त मैले मानवजन्य भन्दा भन्दै पनि अर्को कारण चाहिँ के भने यो पानी हिउँदमा चाहिँ पर्ने 2-3 झर्को ठुलो पानी र त्यो कारणले चाहिँ हिउँ चाहिँ परिदियो भने त्यो वर्ष यो आगलागी हुने समस्या चाहिँ धेरै न्यूनीकरण र कमजोर हुन्छ र हिउँदमा पानी नपर्ने, हिउँ नपर्ने अवस्था सिर्जना भयो भने आगलागीलाई चाहिँ बढाउँछ। यसकारण यो पनि जलवायु परिवर्तनले लिएर आएको यो जुन चाहिँ वर्षाको जुन प्याटर्नमा परिवर्तन भएको छ, हिउँ कम परेको अवस्था छ, यसले पनि नेपाललाई चाहिँ अत्यन्तै समस्याग्रस्त बनाएको छ।
यो वर्ष पनि सुक्खायाम बढी हुने भनेर प्रक्षेपण गरिसकेको अवस्था छ, यहाँलाई पनि थाहा जानकारी नै होला।
हजुर।
विगतका वर्षहरूमा भन्दा अझै सुक्खायाम बढी हुन्छ भनेर प्रक्षेपण गरिसकेको छ। यस्तो सन्दर्भमा अब सुक्खायाम बढ्न साथै कुनै न कुनै रूपमा मानवीय कारणले होस् अथवा प्राकृतिक कारणले होस्, अब फेरि पनि त्यस्ता प्रवृत्ति भएका मान्छेहरू त गाउँमा हुन्छन्, तिनीहरूले त्यो आफ्नो प्रवृत्ति देखाउँछन् नै र त्यो कारणले आगलागी हुन्छ, डढेलो वनमा लाग्ला।
हुन्छन्। लाग्छ।
अब योभन्दा अगाडि नै हामी चाहिँ त्यो गाउँ तहसम्म म्यासेज कसरी पुर्याउन खोजिराखेका छौँ र यसमा चाहिँ कसको कसको इन्भल्भमेन्ट अझै बढी गराउनु पर्ला भनेर हामीले केही काम गरिरहेछौँ।
हो। स्थानीय स्तरमा विशेष गरेर वनको छेउछाउमा बस्ती भएका र वनको उपभोक्ताहरू र वनको प्रयोग गर्ने व्यक्तिहरू उहाँहरूलाई नै टार्गेट गरेर प्रचार प्रसार गर्ने भनेर एउटा योजना पनि गरेका छौँ यो चाहिँ त। र यो सन्दर्भमा हामीले अहिले चाहिँ यो अब हाम्रा फोनहरूमा, मोबाइल रिङटोनहरूमा चाहिँ आगलागी सम्बन्धी कुराहरूमा चाहिँ सावधानीपूर्वक यसमा चाहिँ नियन्त्रणमा लागौँ, होसियारीपूर्वक गरौँ भनेर मान्छेलाई सचेत गराइरहने, सजग गराइरहने गर्दाखेरि मान्छे सचेत हुने अवस्था छ। र यसबाट हुने क्षतिको चाहिँ एकदम भयावह हुने र यसले चाहिँ विकराल रूप लिने र सबै चाहिँ हानि नोक्सानी हुने भएको हुनाले यस्तो काम नगरौँ, यो मानवीयता विरुद्धको यो चाहिँ काम हो यो चाहिँ त र भन्ने कुरा अर्को तरिकाले हामी प्रचार प्रसार गर्दैछौँ भने अर्को कुरो यो कानुनी रूपले पनि दण्डनीय हो, यो गर्नु हुँदैन भनेर प्रचार प्रसारका कुराहरू र गर्ने क्रममा छौँ। र यसमा चाहिँ हामीले नेपाल प्रहरीसँग पनि सहकार्य गरेर उहाँहरूलाई अहिले धेरै ठाउँमा नेपाल प्रहरीले घर दैलो कार्यक्रम भन्ने किसिमको आयोजना गर्ने लागिरहनु भएको छ। यो क्रममा हामी संयुक्त रूपमा छौँ। अहिले चाहिँ नेपाल प्रहरी भयो, सशस्त्र प्रहरी भयो, अब ठाउँ ठाउँको नेपाली सेनाका ब्यारेकहरूमा पनि, त्यसपछि गएर यो वन क्षेत्रमा काम गर्ने निकायहरू चाहिँ संयुक्त रूपमा यसरी चाहिँ पहल गरेर काम गरेको अवस्था छ भने यसमा विपद सम्बन्धी अहिले विशेष गरेर काम गर्ने आदि प्राधिकरण जुन छ, विपद व्यवस्थापन प्राधिकरण, र त्यसले पनि विपद भइसकेपछिका कुराहरूमा अलिकति सजगता अपनाएर त्यसमार्फत परिचालन गरेर पनि काम गर्ने काम भइरहेछ। अहिले भइरहेका कामहरू मुख्यतः के भने साधनहरू चाहिँ स्थानीय तहहरू र स्थानीय सुरक्षा निकायसम्म पुर्याउन सकिने उपाय गर्न खोजिरहेको छ। अर्को चाहिँ प्रचार प्रसार र जनचेतना, जागरण र समन्वय र सहकार्यको कुरामा हामीले जोड गरिरहेको अवस्था चाहिँ छ। मान्छे चाहिँ यत्तिकै चाहिँ कहिलेकाहीँ रमाइलो रमाइलोमा पनि आगो लाएर गरिदिँदाखेरि पनि केही छैन, कानुन कमजोर हुँदाखेरि पनि त्यसले चाहिँ केही नहुने भएको हुनाले भनेर कानुन पनि हामीले अलिकति अहिले भएकै कानुन पनि वास्तवमा त्यसलाई चाहिँ सक्रियपूर्वक लगाउनुपर्छ।
के कारबाही हुन्छ? कारबाही हुने व्यवस्था छ?
कारबाही हुन्छ छ। हाम्रो चाहिँ वन ऐन र नियमावलीमा यो चाहिँ आगलागीमा चाहिँ लागेका व्यक्तिहरूलाई चाहिँ यो चाहिँ दण्ड गर्ने र यिनीहरूलाई चाहिँ जेल सजायसम्मको चाहिँ पनि व्यवस्था पनि छ यो चाहिँ त।
हजुर।
तर के भने मान्छे पत्ता लगाउने कुरा भनेको त्यहाँ कुन ठाउँमा को गएर कसरी लगायो भन्ने कुरै पत्ता लगाउनु चाहिँ बहुत गाह्रो छ। त्यसको लागि जासुसी रूपमा पनि काम गर्नुपर्ने हुनसक्छ भने त्यसको सूचना दिनेलाई अलिक पुरस्कृत गर्ने व्यवस्था पनि राख्नुपर्ने हुन्छ। त्यसका लागि पनि अहिले हामी सोच्दैछौँ।
अहिले त सूचना प्रविधिको पनि प्रयोग भइरहेको छ होइन, विभिन्न ढङ्गले हामीले चाहिँ त्यो जस्तै सिसी क्यामेरा राखेर होला अथवा अरू कुनै कारणले होला, त्यसरी पनि एउटा किसिमको चाहिँ पहिचान गर्नलाई अझै सहज हुने हो कि एउटा कुरा। अर्को चाहिँ यो वन संरक्षकहरू पहिला चाहिँ साह्रै सक्रिय भएको देखिन्थ्यो, अब खालि नेपाली ठेट भाषामा भन्यो भने वनपाले भन्ने चलन पनि थियो होइन।
देखिन्थ्यो हजुर, भनिन्थ्यो। हो हो।
अब अहिले के भइरहेको छ यिनी विषयमा?
यसो छ, अहिले यो वन रक्षकहरू र सशस्त्र वनरक्षक चाहिँ अब सङ्घका कर्मचारी प्रदेशमा परिचालित भइरहेका छन् प्रदेश मार्फतबाट, र वनरक्षकहरू चाहिँ प्रदेश सरकार मातहतै वन कार्यालय मार्फत चलिरहेछन्। उहाँहरू पनि आगलागी भएको बेलामा परिचालन हुने व्यवस्था चाहिँ छ। तर के भने उहाँहरूको सङ्ख्या पनि पर्याप्त त छैन, परिचालित हुने हो र सबै संयुक्त रूपमा नलागेसम्म त्यो चाहिँ 10-20 जनाको जत्थाले मात्रै ठुलो आगो नियन्त्रण गर्न सक्ने अवस्था हुँदैन। फेरि आगोको प्रकृति अनुसार हामी मोबिलाइज भएन भने मानव क्षति नै हुन्छ, त्यो कुरा पनि विचारिने छ। यी सबै विचार गरेर संयुक्त रूपमा सबै परिचालन हुने संयन्त्र लिएर आउनुपर्छ। अर्को कुरो सूचना प्रविधिको कुरा गर्दाखेरि हामीले अब सीसीटीभी त सबै ठाउँमा त्यसरी सम्भव हुने अवस्था लाग्दैन, तर के एउटा चाहिँ हामीले महसुस गरिरहेका छौँ भने जुन ठाउँमा आगलागी भएको छ त्यसको चाहिँ समय थाहा पाइयो भने त्यसको 1-2 घन्टा अगाडिसम्म त्यहाँ कुन कुन सिमहरू चाहिँ एक्टिभ थिए मोबाइलका, त्यसका ती व्यक्तिहरू पहिचान गर्न सकियो भने त्यो मार्फत पनि यिनीहरूलाई निगरानी गरेर कारवाही गर्दाखेरि चाहिँ केही चाहिँ सन्देश चाहिँ जान सक्छ कि भनेर हामीले छलफल चाहिँ अगाडि बढाएका छौँ।
त्यो धेरै होला होइन?
त्यस्तोमा चाहिँ अब यसको लागि त अब सिम एक्टिभेट भएको कुन ठाउँमा एक्टिभेट भएको छ, को हो भन्ने कुरो, कसको हो भन्ने बारेमा अलि चाहिँ अब हाम्रो चाहिँ नेपाल दूरसञ्चारसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। यो चाहिँ अब प्रहरीको पनि यसो चाहिँ अनुसन्धानसँग चाहिँ हामीले चाहिँ सम्पर्क र समन्वय गरेर जानुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि यो बहुत जटिल र महत्त्वपूर्ण कुरा चाहिँ अब राज्यका सबै पक्ष नै लागेर नै समाधान गर्नुपर्छ। वन क्षेत्रमा लागेकाहरू वनैले मात्रै गर्ने भन्ने कुरो चाहिँ धेरैको सोचाइ कता कता पाएको पनि मैले पाएँ, तर त्यो होइन, यो त राज्यको स्रोत हो। अहिले त्यो तत्काललाई त्यसलाई व्यवस्थापन गर्न र हेर्न रेखदेख गर्ने हिसाबले एउटा जिम्मेवारी चाहिँ यो सङ्घको चाहिँ वन तथा वातावरण मन्त्रालय, प्रदेशका पनि वन क्षेत्र हेर्ने मन्त्रालयहरू, पालिकाहरूले आफआफ्नो वातावरण सम्बन्धीको चाहिँ इकाइ छ त्यो छन्। यी मात्रैले प्रयासले चाहिँ यो समाधान हुँदैन। राज्यका सबै चाहिँ संयन्त्रहरू परिचालित हुनुपर्छ यो विपद परेको बेलामा। चाहिँ विपद मात्रै हेर्ने चाहिँ निकायलाई मात्रै जिम्मेवारी गरेर गऱ्यो भने समाधान हुँदैन। यसले चाहिँ संयोजन गर्ने हो, संयोजन गर्ने हो, सबैलाई परिचालन चाहिँ गर्नुपर्ने हुन्छ। र यसमा बजेटको एउटा समस्या चाहिँ अहिले महसुस भएको छ। त्यहाँ परिचालन हुनेहरूलाई चाहिँ जुन एउटा सुविधा सम्पन्न चाहिँ ड्रेसहरू पनि चाहिन्छ, त्यसपछि पानी निभाउनु पऱ्यो भने पानीको स्रोत जुटाउनु पर्ने हुनसक्छ र धेरै बस्ती र मानव जोगाउनु पऱ्यो भने हेलिकप्टरको पनि प्रयोग गरेर चाहिँ जानुपर्ने हुनसक्छ त्यस्तो केसहरूमा। र कति ठाउँमा बस्ती आगो लाग्दा लाग्दै बस्ती नै सार्नुपर्ने अवस्था आउला बचाउनको लागि चाहिँ त्यस्ता कुरा पनि हुनसक्छ। यी सबै कुरामा चाहिँ एउटा स्रोतको चाहिँ हामीलाई ठुलो समस्या छ। यदि त्यो स्रोत चाहिँ सफिसियन्ट हिसाबले चाहिँ पर्याप्त हुन सक्यो भने राज्यका सबै संयन्त्रलाई परिचालित गर्न चाहिँ हामी सक्थ्यौँ। यो जिम्मेवार निकायहरू विशेष गरेर सङ्घ, प्रदेश र स्थानीयहरू र विपद सम्बन्धी हेर्ने प्राधिकरणले पनि सक्थ्यो। यसमा चाहिँ अलिकति स्रोत साधनको चाहिँ समस्या छ र प्रविधिका कुराहरूमा पनि प्रविधि हायर गरेर परिचालन गर्न पनि स्रोतकै केही चाहिँ समस्या हुन्छ हामीलाई चाहिँ।
अहिले हामीले चाहिँ त्यो काम गरिराखेका छौँ कि छैनौँ? जस्तो तपाईँले हेलिकप्टरसम्म कुरा गर्नुभयो, पोहोर साल पनि कतिपय बस्तीहरूमा आगो प्रवेश गर्यो वनबाट सुरु भएको आगो।
अहिले पनि हामी यो महाभारतमा चाहिँ अहिले काभ्रेको महाभारत पालिकामा पनि त्यो प्रयोग भयो।
हजुर
यो चाहिँ त पालिकाको अनुरोधमा अहिले चाहिँ यो विपद प्राधिकरण गृह मन्त्रालयबाट हेलिकप्टर लिएर गएर प्रयास गरियो र त्यसले पनि निभाउनलाई सहयोग चाहिँ पुऱ्यायो चाहिँ त।
हजुर। अब अर्को कुरा गरौँ, जस्तो वन जङ्गलबाट बस्तीमा जब डढेलो प्रवेश गर्छ अथवा बस्तीमै पनि कहिलेकाहीँ बस्ती नै सखाप हुने गरी पनि आगलागी भएको घटनाहरू छन्, त्यस्तो सन्दर्भमा चाहिँ नि त्यो नागरिकहरूले त्यहाँ भएको क्षति अनुसारको क्षतिपूर्ति पाउने व्यवस्थामा के छ, के गरिरहेछौँ हामीले?
हो, अहिले आगलागी भएर त्यो पाउने क्षतिपूर्तिको भनेर त्यस्तो व्यवस्था चाहिँ उयो बिमा गरेको हो भने बिमाबाट पाउने भयो, अन्यथा क्षतिपूर्ति भन्ने भन्दा पनि राहतको कुरो चाहिँ अब चाहिँ विपद पऱ्यो भने त्यसलाई चाहिँ केही धान्नको लागि सहयोग स्वरूप राहत चाहिँ कुरा चाहिँ अहिले विपद प्राधिकरणको व्यवस्थाबाट छ।
केही सहयोग
अब अरू चाहिँ त्यस्तो किसिमको चाहिँ क्षतिपूर्ति भनेर त्यस्तो व्यवस्था चाहिँ गर्न सकिएको अवस्था चाहिँ छैन। र मुख्य कुरो जङ्गलका नजिक बस्ती भएका ठाउँहरूमा अहिले पछिल्लो समय त के भयो भने अब गाउँका मान्छे सहरमा, सहरका मान्छे राजधानीमा, राजधानी हुँदै बाहिर पनि भए र गाउँ र बस्तीमा चाहिँ मान्छे धेरै नहुने, खेतीपाती नहुने, त्यहाँ भएको वन जङ्गल बढिने, अनि चाहिँ हिउँदमा सुक्खा लाग्ने, अनि कुनै कारणवश आग लागि भयो भने त्यो चाहिँ घरसम्मै आउने, जङ्गलको आगो घरसम्म, घरमा को छेउछाउमा लागेको आगो जङ्गलसम्म जाने, यस्तो स्थिति सिर्जना भएको छ।
बाहिर पनि घरसम्मै जाने जङ्गल
यो हाम्रो सामाजिक आर्थिक परिवेशमा आएको यो चाहिँ रूपान्तरणले पनि अहिले पछिल्ला चाहिँ दिनहरूमा चाहिँ हाम्रो यो वन क्षेत्रको आगलागी चाहिँ नियन्त्रणमा चाहिँ समस्या परेको अवस्था छ। अब अहिले माघको सुरुवातदेखि नै एक चरण वनको छेउछाउमा चाहिँ सुक्खाहरू चाहिँ जुन काठजन्य पदार्थहरू छन्, पात पतिङ्गरहरू छन्, त्यसलाई कन्ट्रोल तरिकाले आगलागी गरेर त्यहाँ भएको पहिल्यै निभाएर छोड्ने हिउँदको मुख्य हिउँदको बेलामा के त्यो गर्यो भने अब आउने सुक्खा लाग्दै गरेको बेलामा चाहिँ कम मात्रै त्यसले प्रभाव पार्छ, धेरै पार्न सक्दैन।
पात पतिङ्गरहरू अथवा कतिपय ठाउँमा नि सचिव जस्तो हो त्यो अग्निरेखा पनि बनाउने होइन, त्यो सामुदायिक वनहरूमा समुदायकै नेतृत्वमा त्यस्तो पनि कामहरू भइरहेको देखिन्छ।
नियन्त्रित डढेलो भन्छ त्यसलाई, नियन्त्रित डढेलो तरिकाले पनि। हजुर, नेतृत्वमा एकदम बिल्कुलै भिरालो जमिनहरूमा चाहिँ यो अग्निरेखाले त्यति धेरै काम गर्न सक्दो रहेछ।
हजुर, अग्निरेखा त्यति
यति चाहिँ 10 मिटरसम्मकोले पनि जम्प गरेर जाँदो रहेछ उकालो ओह्रालो।
हो,
सम्म एरियामा त 10 मिटरसम्मको चाहिँ यदि फायर लाइन छ भनेदेखि त्यसले चाहिँ राम्रैसँग चाहिँ नियन्त्रण गर्नलाई सहयोग पुर्याउँछ र त्यसको नियमित सरसफाइ र नियमित नियन्त्रित तरिकाले चाहिँ त्यो आगलागी गराएर त्यसलाई चाहिँ ठुलो आगलागी हुनुबाट बचाउने काम चाहिँ गर्नुपर्छ। र यो दिगो वन व्यवस्थापन गरेर नियमित रूपमा वन क्षेत्रबाट सुकेका, ढलेका, पडेका र अरू चाहिँ निकाल्न सक्ने वनको क्षमताले भ्याएसम्म निकाल्न मिल्ने काठजन्य पदार्थहरू नियमित रूपमा निकाल्ने, वन क्षेत्रबाट निकाल्ने नै यसको दीर्घकालीन समाधान हो।
त्यो कानुनी रूपमा अडचन त छैन नि सचिव?
त्यो कुनै छैन। अहिले चाहिँ हामीले स्थानीय विशेष गरेर चाहिँ वन उपभोक्ता समितिहरूले पनि त्यो काम योजना, उहाँहरूको योजना छ, त्यो योजना अनुसार प्रत्येक वर्ष उहाँहरूले वन क्षेत्रभित्रबाट काठ निकालेर चाहिँ उपयोग गर्न सक्नुहुन्छ, बिक्री वितरण गर्न सक्नुहुन्छ, त्यो गर्न सकिन्छ। र वन सरकारी निकायका वन व्यवस्थापकको जुन सरकारी वन क्षेत्र हो त्यसमा पनि चाहिँ योजनाबद्ध तरिकाले त्यहाँ भएको चाहिँ सुकेका काठहरू निकाल्ने समस्या छैन भने यता राष्ट्रिय निकुञ्ज र आरक्षीहरू संरक्षण क्षेत्र मध्यवर्ती क्षेत्रहरूमा भएका वनहरूमा, मध्यवर्ती क्षेत्रमा त सामुदायिक वन क्षेत्रहरूमा पनि त्यहाँ योजनाबद्ध तरिकाले काम गर्न सकिन्छ। सुकेका, ढलेका, पडेका रुखहरू निकालेर चाहिँ व्यवस्थापन गर्न सकिन्छ। राष्ट्रिय निकुञ्जको कोर एरिया, निकुञ्ज आरक्षका कोर एरियामा चाहिँ प्रायः सकेसम्म हामी इन्टरभेन्सन गर्दैनौँ प्राकृतिक रूपमा, तर घाँसे मैदान व्यवस्थापन गर्ने हाम्रो योजना हुन्छ र घाँसे मैदान गर्ने क्रममा चाहिँ घाँसे मैदानलाई व्यवस्थापन गर्ने समयमै कहिलेकाहीँ हामी कटानी गर्छौँ र कटानी गरेको ठाउँमा सामान्य कन्ट्रोल तरिकाले बर्निङ गरेर घाँसलाई चाहिँ अर्को नयाँ घाँस पालुवा बनाउनलाई प्रवृत्त पनि गर्छौँ भने झाडी बुट्यान पनि आवश्यकता अनुसार चाहिँ फाँडेर त्यहाँ चाहिँ ग्रासल्यान्ड हामीले बनाएका हुन्छौँ। त्यो गर्ने काममा पनि विगतमा हामीले धेरै एउटा स्केलमा करिब करिब 10 वर्षको यता पछिल्लो समयमा हामीले ग्रासल्यान्ड धेरै पनि बनायौँ तराईका पार्कहरूमा र पछिल्लो समय फेरि त्यो चाहिँ घट्दै गएको अवस्था पनि छ, यत्तिकै सामान्य रूपमा रहेको पनि छ, तर त्यो पनि बेला बेलामा गर्न जरुरी छ। राष्ट्रिय निकुञ्ज आरक्षणमा चाहिँ धेरै घटना भयो भने झन् अलिकति भयावह हुने स्थिति पनि हामीले महसुस गरेका छौँ। त्यो पनि किनभने धेरै त्यहाँ त हामी काठ दाउरा निकाल्दैनौँ, त्यहीँ सञ्चित भएर बसेको हुन्छ, त्यसले चाहिँ अझै चाहिँ धेरै हुन्छन्।
अब त्यहाँ वन्यजन्तुहरू पनि धेरै हुन्छन्, उनीहरू त वासस्थानको लागि भाग्नुपर्ने हुन्छ, आगो लाग्यो भने त्यो चाहिँ बस्तीमा हो।
त्यस्ता ठाउँहरूमा चाहिँ हामीले अब अलिकति चाहिँ फायर लाइनहरू बनाउने र नियमित गस्ती गर्ने र सम्भावित ठाउँहरूको पहिचान गरेर त्यो ठाउँबाट अलिक कन्ट्रोल गरेर जानुपर्ने चाहिँ अवस्था पनि छ। यो चाहिँ त
अन्तिममा यहाँले के सन्देश प्रवाह गर्नुहुन्छ यो कार्यक्रम मार्फत हाम्रा दर्शकहरूलाई?
आजको यो महत्त्वपूर्ण कार्यक्रममा म आज एउटा सबै नेपाली चाहिँ विशेष गरेर चाहिँ सङ्घ मार्फतका चाहिँ सबै चाहिँ मन्त्रालय निकायहरू सम्पूर्ण, त्यस्तै गरेर प्रदेश मातहतका पनि सम्बन्धित निकाय र अरू अन्य सबै चाहिँ सरकारी निकायदेखि लिएर गैर सरकारी निकाय, स्थानीय पालिका र स्थानीय तहका चाहिँ वन क्षेत्रमा उपभोक्ताहरूदेखि लिएर नेपाली जनताहरू सबै, त्यसपछि गएर यो वन वातावरण जलवायु परिवर्तनमा आस्था राख्ने, रुचि राख्ने, यो क्षेत्रका चासो राख्ने चाहिँ व्यक्ति, समूह, सरोकार, संरक्षणकर्मीहरू, विकास सहायता संस्थाहरूदेखि लिएर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई यो वन क्षेत्रमा लाग्ने डढेलो अत्यन्तै भयावह हो। यसले चाहिँ जलवायु परिवर्तन, जैवविविधता नाश र प्रदूषणको कारक तत्त्व भएको हुनाले यसलाई चाहिँ सबैले प्राथमिकता दिएर नियन्त्रणमा चाहिँ लाग्नका लागि, आफ्नो तर्फबाट पहल गर्नका लागि, पहुँच गर्नका लागि चाहिँ म एकदम अनुरोध गर्न चाहन्छु।
समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले अब हिउँद सँगसँगै सुरु भएको डढेलो नियन्त्रण र आगलागीबाट बच्नका लागि तपाईँ हामीले खेल्नुपर्ने भूमिका, एउटा नागरिकको जिम्मेवारी र दायित्व, एउटा जिम्मेवार नागरिकको हिसाबले हामीले कस्तो निर्वाह गर्नुपर्छ। यदि तपाईँ कतै बाटोमा हिँड्दै हुनुहुन्छ, कहीँ हिँडिरहनु भएको छ भने तपाईँले भनौँ न प्रज्वलनशील पदार्थहरू प्रयोग गरिरहनु भएको छ भने पनि तपाईँले अलिकति सचेत मात्रै भएर प्रयोग गरिदिनु भयो भने सयौँ जीवजन्तुको जीवन बाँच्छ। त्यस्तै गरेर त्यो डढेलो लाग्दै लाग्दै बस्तीमा पुग्यो भने धनजनको ठुलो क्षति हुन्छ, कसैको त जीवन नै जान सक्छ। कमसेकम कसैको जीवन बचाउनका लागि तपाईँले सानो लापरवाही नगरिदिनुहोस्। तपाईँ जिम्मेवार बन्नुभयो भने यो तपाईँको परिवार जिम्मेवार बन्छ, तपाईँको परिवार जिम्मेवार भयो भने तपाईँको समाज जिम्मेवार बन्छ, तपाईँको समाज जिम्मेवार भयो भने तपाईँको गाउँ टोल जिम्मेवार बन्छ। यसले साँच्चीकै एउटा सकारात्मक रूपान्तरण र सन्देश प्रवाह गर्नका लागि सहयोग पुग्छ। अब यो आगलागीको समय छ, कसैले पनि आगलागीमा परेर ज्यान गुमाउन नपरोस्, कहीँ पनि त्यति ठुलो आगलागी नहोस् र त्यसका लागि कहीँ कतै भयो भने पनि एउटा जिम्मेवार नागरिकको हिसाबले तपाईँ नै पहिला पुग्ने एउटा प्रयत्न गर्नुहोस्। यहाँहरू सबैलाई यही अनुरोध गर्दै आजको कार्यक्रम वातावरण चौतारीबाट हामी सबै बिदा भयौँ। अर्को अङ्कमा फेरि भेटौँला। नमस्कार।